नमस्ते, के तपाईलाई तेस्रो पक्ष मोटर बिमाको बारेमा जानकारी छ? अनि मोटरसाइकलको तेस्रो पक्ष बिमा गर्न कति बिमा शुल्क अथवा प्रिमियम बुझाउनुपर्छ थाहा छ? के के कागज पेश गरेपछि तेस्रो पक्ष बिमा गर्न सकिन्छ? अनि तेस्रो पक्ष बिमाबाट मोटरसाइकलको क्षति भयो भने कुन कुन अवस्थामा कति कति रकमको भुक्तानी पाइन्छ? अथवा दुर्घटना भइहाल्यो भने बिमा कम्पनीसँग कसरी दाबी भुक्तानीको लागि प्रक्रिया अगाडि बढाउने? अथवा दुर्घटनाबाट क्षतिपूर्ति लिन के कस्तो कानुनी तथा अन्य कागजपत्र आवश्यक पर्छ थाहा छ? आज म यिनै विषयको सेरोफेरोमा रहेर मोटरसाइकल तेस्रो पक्ष बिमाको बारेमा यो सामग्री प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। अब कुरा गरौँ मोटरसाइकलको अथवा दुई पाङ्ग्रे सवारी साधनको तेस्रो पक्ष बिमा भनेको के हो। नेपालमा मोटर बिमा निर्देशिका 2073 ले तेस्रो पक्ष बिमा भन्नाले सवारी साधनसँग सम्बन्धित तथा त्यस्तो सवारी साधनमा यात्रा गर्ने व्यक्ति बाहेकका अन्य बाहिरी व्यक्ति वा सम्पत्ति सम्झाउनुपर्छ भनेर व्याख्या गरेको छ। सबैले बुझ्ने गरी भन्नुपर्दा तपाईले चलाएको मोटरसाइकल या दुई पाङ्ग्रे सवारी साधनले कुनै अर्को व्यक्तिलाई अथवा अर्को व्यक्तिको सम्पत्तिलाई अथवा जनावरलाई ठक्कर दिई अथवा दुर्घटना गराई तेस्रो पक्षको व्यक्तिगत क्षति अथवा भौतिक सम्पत्तिको क्षति भयो भने उक्त क्षतिको क्षतिपूर्ति प्राप्त गर्न गरिने बिमा लेख नै तेस्रो पक्ष बिमा लेख हो।
र अहिले नेपालको मोटर बिमा सम्बन्धित निर्देशिकामा तेस्रो पक्ष सँगसँगै मोटरसाइकलको हकमा एकजना चालक र पछाडि बस्ने एकजना प्यासेन्जरको पनि दुर्घटना बिमा तेस्रो पक्ष बिमा अन्तर्गत नै समावेश गरिएको छ। त्यसैले मोटरसाइकल तेस्रो पक्ष बिमामा तेस्रो पक्षको सम्पत्ति, तेस्रो पक्षको मानवीय क्षति र साथसाथै चालक र एकजना प्यासेन्जरको पनि जोखिम वहन गर्ने व्यवस्था गरिएको छ। सबभन्दा पहिला हामी कुरा गरौँ तेस्रो पक्ष बिमाको लागि कति रकम तिर्नुपर्छ। यसमा तीनवटा क्याटेगोरी छुट्याइएको छ। सबभन्दा पहिला निजी अथवा सरकारी बाहेकको मोटरसाइकलको तेस्रो पक्ष बिमा, यसमा 150 सिसी भन्दा कमको लागि 1500 रुपियाँ, 150 सिसीदेखि 250 सिसीसम्मको लागि 1700 रुपियाँ र 250 भन्दा माथिको लागि 1900 रुपियाँ बिमा शुल्क कायम गरिएको छ। त्यसैगरी सरकारी मोटरसाइकलको हकमा 150 सिसीसम्मको लागि 1250 र 150 भन्दा बढीको लागि 1500 रुपियाँ बिमा शुल्क तोकिएको छ। त्यसैगरी अहिले अलिक बढी प्रचलनमा रहेको इलेक्ट्रिक मोटरसाइकल अथवा दुई पाङ्ग्रे सवारी साधनको हकमा 800 वाटसम्मको लागि 1500, 800 वाटदेखि 1200 वाटसम्मको लागि 1700 र 1200 वाटभन्दा बढीको लागि 1900 रुपियाँ बिमा शुल्क तोकिएको छ र यसमा 13% भ्याट र रु 10 टिकट जोडेर हामीले बिमा शुल्क भुक्तानी गर्नुपर्ने हुन्छ। यसरी प्रिमियम तीनवटा क्याटेगोरीमा छुट्याइएको छ। अब हामी कुरा गरौँ तेस्रो पक्ष बिमा अथवा थर्ड पार्टी इन्सुरेन्स गर्न के के कागजपत्र आवश्यक पर्छ। सबैभन्दा पहिलो कुरा चाहिँ हामीले तेस्रो पक्ष बिमाको लागि अथवा कुनै पनि बिमाको लागि प्रस्ताव फारम अथवा प्रपोजल फर्म भर्नुपर्छ। सँगसँगै नो your customer अथवा ग्राहक परिचय पत्र जुन हाम्रो परिचय फर्म छ, फारम सँगसँगै केवाइसी फर्म पनि हामीले भर्नु पर्यो र सँगसँगै आफ्नो सवारी साधनको ब्लु बुक, त्यसमा गाडी नम्बर अथवा मोटरसाइकल नम्बर भएको page, engine number, chassis number भएको पेज र सम्बन्धित गाडी धनीको नाम भएको पेज, तीनवटा पेज र अर्को केवाइसीको लागि परिचय खुल्ने कागज जस्तै नागरिकता, लाइसेन्स, भोटर कार्ड आदिको प्रतिलिपि, यति डकुमेन्ट भयो भने हामीलाई तेस्रो पक्ष बिमा गर्न सकिन्छ। अब कुरा गरौँ तेस्रो पक्ष बिमा जुन हामीले बनाउँछौँ त्यो बापत कुन कुन शीर्षकमा कति कति रकम बराबरको जोखिम वहन गरिन्छ। पहिलो कुरा चालक। यदि कुनै दुर्घटना भइहाल्यो र चालकको मृत्यु भयो भने 5 लाखसम्मको क्षतिपूर्ति र कथम कुनै ड्राइभर घाइते भयो, उसको उपचार पनि भयो र उपचार गर्दा गर्दै मृत्यु भयो भने उपचार खर्च अधिकतम 3 लाखसम्म र त्यसपछि फेरि मृत्यु भयो भने 5 लाख गरी एकजना ड्राइभरको हकमा दुर्घटनास्थलमै मृत्यु भएको हकमा 5 लाखसम्म, तर उपचार गर्दा गर्दै उपचार क्रममा मृत्यु भयो भने अधिकतम रु 8 लाखसम्म क्षतिपूर्ति प्राप्त गर्ने व्यवस्था गरेको छ भने पछाडि बस्ने प्यासेन्जरको हकमा पनि मृत्युको खण्डमा 5 लाख र यदि उपचार गर्दा गर्दै मृत्यु भयो भने अधिकतम 8 लाखसम्मको क्षतिपूर्ति प्राप्त गर्ने व्यवस्था गरिएको छ। त्यसै गरी तेस्रो पक्षको मानवीय क्षति अथवा त कुनै एकजना व्यक्तिले चलाइरहेको मोटरसाइकलले बाटोमा हिँडिरहेको पैदल यात्री अथवा कुनै व्यक्तिलाई ठक्कर दिई दुर्घटना भएको अवस्थामा एकजना व्यक्तिको मृत्यु भयो भने 5 लाख, यदि उपचार गर्दा गर्दै मृत्यु भयो भने अधिकतम 8 लाख र त्यसको अधिकतम सीमा चाहिँ 25 लाखसम्म। त्यसै गरी तेस्रो पक्ष सम्पत्ति क्षतिको हकमा आफ्नो मोटरसाइकलले ठक्कर दिई कुनै व्यक्तिको सम्पत्तिमा घर, गाडी, पसल अथवा अरू कुनै बहुमूल्य वस्तु अथवा जनावरहरू समेतलाई ठक्कर दिई क्षति पुर्याएको खण्डमा अधिकतम 25 लाखसम्मको क्षतिपूर्ति वहन गर्ने व्यवस्था गरिएको छ। यसरी हेर्दा तेस्रो पक्ष बिमा मोटरसाइकलको तेस्रो पक्ष बिमाभित्र ड्राइभर, प्यासेन्जर, तेस्रो पक्षको अन्य मानवीय क्षति र तेस्रो पक्षको अन्य भौतिक सम्पत्तिको मोटरसाइकल बिमामा गरिएको छ। अब यसमा प्रश्न उठ्छ, तेस्रो पक्ष बिमा अथवा थर्ड पार्टी इन्सुरेन्सले आफ्नो बाइकको चाहिँ जोखिम वहन गर्छ कि गर्दैन? एकदमै क्लियर स्पष्ट भाषामा तेस्रो पक्ष बिमाले आफ्नो सवारी साधनको क्षतिपूर्ति वहन गर्दैन। घटनाको प्रकृति हेरी पुलिस रिपोर्ट, मिलापत्र, तेस्रो पक्षको ब्लुबुक लाइसेन्स बिमा कपी, त्यस्तै आफ्नो ब्लुबुक लाइसेन्स बिमाको कपी, अनि मृत्यु भएको खण्डमा पोस्टमार्टम, मुचुल्का लगायतका अन्य कानुनी कागजहरू, त्यस्तै गरी घाइतेको अवस्थामा मेडिकल डकुमेन्टहरू र तेस्रो पक्षको सम्पत्ति क्षतिको अथवा भौतिक क्षतिको हकमा उक्त क्षतिको कोटेसन र रिपेयर अथवा निर्माण सम्पन्न भएपछिको बिल र अन्य घटनाको प्रकृति हेरी अन्य डकुमेन्टहरू, यी सबै डकुमेन्टहरू पेस गरिसकेपछि तपाईँले तपाईँको सम्बन्धित बिमा कम्पनीबाट सजिलोसँग बिमा रकम प्राप्त गर्ने व्यवस्था गरिएको छ।